सम्मान गर सङ्किन्दा सङ्किन।
आइङ्गो मौका आरास।
तप।
ओ
Nengra okhi anni sumin
ani sumin.
सतर्क।
निशानलाई सम्मान गार्डमा सामेल गरेपछि अब सम्मान गार्ड टोली जात्रामा समावेश वा भाग लिने स्थानतर्फ मार्च हुने गर्दछ।
सम्मान गर दाहिने मोहरा दाहिने फर्क।
हनुमानढोका। नानु अर्को हात नलन्दा।
यस निशान पछि अब श्री सार्जङ गुल्मको संक्षिप्त इतिहास सम्बन्धी केही जानकारीहरू यहाँहरू समक्ष राख्न चाहन्छु। बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो भन्ने आदर्श वाक्य बोकेको यस श्री सार्जङ गुल्म तत्कालीन स्वर्गीय श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहबाट थलानी भएको इतिहासको खाडो किताबमा उल्लेख भएको छ। विक्रम सम्वत 1825 सालमा काठमाडौँ उपत्यका विजय गर्दा पनि बडा महाराधिराजको साथमा सार्जङ भन्ने फौजले उल्लेखनीय रूपमा काम गरेको र विजय पश्चात पनि हनुमान ढोकामा नै तैनात रहेको कथनमा उल्लेख छ।
दिदी बस्नु ने समासी युङी।
विक्रम सम्वत 1856मा श्री 5 महाराधिराज गिरबाणयुक्त विक्रम शाहको राज्यकालमा श्री सार्जङ गुल्म श्री सार्जङ कम्पनीको नामबाट खडा भएको थियो। विक्रम सम्वत 1871 देखि 1872 सालको नेपाल अङ्ग्रेजी युद्धमा जैतक रणक्षेत्रमा यस गुल्मले बहादुरीका साथ शत्रुहरूको सामना गरेको इतिहासमा उल्लेख गरिएको छ।
Kon nahin kebokpan janmer jogba na Gorkha रहेछ नि। गोर्खा गोगोग्रो न बाबा।
साथै नेपाल चार जात 36 वर्ण सम्मिलित बहुभाषी बहुसांस्कृतिक विविधताले भरिपूर्ण भएको एक सांस्कृतिक देशको रूपमा विश्व सामु चिनिएको छ।
गोर्खा अन कथुवाङ थुप्रो बगन हारेने।
जसअनुसार उपत्यकामा मनाइने विभिन्न जात्रा पर्व समारोहहरूमा समेत यस श्री सार्जङ गुल्म नेपाली सेनाको प्रतिनिधित्व गरी हालसम्म निरन्तर रूपमा सहभागी भई नेपाली सैनिक नागरिक सम्बन्ध बढाउँदै स्थानीय जनसमुदाय समक्ष हातेमालो गर्दै आइरहेको उपस्थित दर्शकहरूलाई जानकारी गराउन चाहन्छु।
गोर्खा जन्मेर जोगबा।
अब यस संक्षिप्त इतिहासपछि पौराणिक कालमा लडाईँको समयमा प्रयोग गर्ने पोसाक तथा हात हतियारहरूको प्रदर्शनी हुँदैछ। अहिले तपाईँ हाम्रो अगाडि देख्नु भएको छ पौराणिक तथा हात हतियारहरू जुन तत्कालीन समयमा आफ्नो घरेलु उत्पादनमा हुने गाँजा, सिस्नो, क्याटुको लगायतका वस्तुहरू प्रयोग गरी स्थानीय घरेलु दानमा राखी उत्पादन गरेका कपडाबाट बनाइएको लुगाहरूको प्रयोग गरिन्थ्यो भने घरेलु उत्पादनबाट नै बनाइएका धनुष, बाण, भाला, खुकुरी, खुँडा, गदा, बम्चरो र गुलेली जस्ता हात हतियारको प्रयोग गरी लडाईँ लडिन्थ्यो।
Ba aphi aphi wi wa wa रहेछ। Allo birim।
अब यस पौराणिक कालमा लडाईँको समयमा प्रयोग गरेका हात हतियार प्रदर्शनपछि अब श्री सार्जङ गुल्मले नेपाल एकीकरणदेखि विभिन्न लडाईँमा प्रयोग गरेको पोसाकहरू, जुन पोसाक परापूर्वकालदेखि हालसम्म विभिन्न जात्रा समारोहहरूमा आआफ्नो दर्जा अनुसार प्रयोग हुने छुट्टा छुट्टै पोसाकहरू प्रदर्शन हुन गइरहेको छ।
दाहिने मोहडा, दाहिने फर्क, घोडा फट।
कुनै पनि दर्जालाई छुट्याउन वा चिन्नको लागि चातोडाले छुट्याइने वा चिनिने गरिन्छ। चातोडा भन्नाले टाउकोमा लगाएको टोपी भन्ने बुझिन्छ। अब सबैभन्दा पहिला धिमे बाजा समूहले लगाउने पोसाक प्रदर्शन हुँदैछ। धिमे बाजा समूहले लगाउने पोसाक, जसको लागि कालो भत्काउने टोपी, कालो दौरा सुरुवाल, सेतो पटुका, हरियो क्यानभास जुत्ता र पहेँलो मोजा लगाई धिमे बाजासहित विभिन्न जात्रा तथा समारोहहरूमा सहभागी हुने गर्दछन्। यसैगरी विभिन्न मठ मन्दिरहरूमा छालाको बुट प्रयोग गर्न निषेध स्थानहरूमा प्रयोग गर्ने पोसाक, जसको लागि कालो भत्काउले टोपी, कालो दौरा सुरुवाल, मानपदक भएको टोलीले मानपदक, मेडल वा तकमा, बिल्लादार र सिपाहीको लागि इन्फिनाल हतियार, बिउनेट जोडेर केप कारतुस सहित, सेतो दोकाते पेटी,